बसिरहनु भएको छ। सानो माया यहाँ बसिरहनु भएको छ भने ब्रेड हो भने सानो छोराले चाहिँ लिटो खाइसकेको छ।
मोबाइल झऱ्यो। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new ब्लगको साथमा फेरि पनि एउटा नयाँ दिन नयाँ ब्लग लिएर तपाईहरुकै प्यारी साथी सबिना म आइसकेकी छु भनेदेखि साथीहरू खानापिना भइसक्यो। अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ 10:30 भइसकेको छ भनेदेखि र आजको विशेष काम भन्नुपर्दाखेरि चाहिँ साथीहरू त्यो जुन नेम प्लेट थियो नि हो त्यो चाहिँ म चेन्ज गर्नको लागि नै भनौँ न त्यो फुटेको ठाउँमा नयाँ बनाउनको लागि चाहिँ कुरियरमा सामान पठाइदिनु भन्नुभएको छ। अनि त्यसको लागि रेडी भएर म पुर्याउन जान लागिरहेको छु। भनेदेखि आजको भिडियो आजको दिन पनि के कस्तो हुनेछ भनेर कस्तो आँखै घाम पर्छ खालि फुल भिडियो हेर्न नबिर्सनु होला, नछुटाउनु होला है त। एकछिन बजार पुगेर आउनु पर्यो भन्दा पनि साथीहरू नानी काखमा सुत्नु परिहाल्यो हत नपत्ता यसरी ल साथीहरू फेरि रुन थाल्यो, फकान एकछिन। अब साथीहरू म सामान प्याक गर्न थालेँ। मेरो भन्दा पनि सानो छोरोको हल्ला चाहिँ बढी छ, फुटेको ठाउँ यो भइहाल्यो भनेदेखि।
अब त के गरेको हो? विश्वासको कहाँ लगाएर थन्क्याएको हो? 1.5-1.5 लाखमा नि बिक्री हुँदैन नि। किन्दा चाहिँ 7 लाख कारै बिक्री भए भइहाल्छ नि त्यति बेला है।
कति 7 लाखमा किन्यो भने होइन?
20-25 लाख हाल्यो भने त बुढी खतरा खालको गाडी आउँदो रहेछ। त्यो भिनाको कालै मधेसीले किनेको छ त।
कहाँबाट ल्याउनु त्यत्रो पैसा?
पच्चिस घर बनाइरहेछ ठुलो पछाडि फेरि
ए
कहाँबाट आयो चौकी सम्बन्धी। अब तरकारी खेती गर्नुपर्छ बुढी। बङ्गुर पालेर मजाले तरकारी खेती दुईटा छोरालाई जोग्याएर हरियो काम गरिहाल्छ। मजाले भाडामा दुईटा अचार रोप्ला, तराई हालेर भयो भने बिस्तारै बिस्तारै गर्दा जाने एक दुई गरा एक दुई गरा लाउँदै जाने। खोर्सानी, लसुन, प्याज
कहाँ लगेर बेच्ने त अनि?
बेच्नु म बेचिहाल्छु। बिहान बिहान आएर यही मार्केटमा बेचिने हो आएर
कति थोक गर्नुहुन्छ तपाईँ?
सबै भ्याउँछ। सुँगुरको चारो पनि बोक्न भ्याएर पहिला तरकारी बेचिसक्छु, सुँगुरको चारो मसारेर भरि लहर।
मौसम लाग्यो होइन, मौसम आएछ।
अब चाहिँ साथीहरू म घरमा आइसकेँ। हामीलाई बाबाले ल्याइदिनु भयो घरसम्म र बाबा फेरि पारी गइसक्नु भएको छ भने सानो छोरा सुत्यो र अब मैले नि खाना खाएको थिएन। अहिले चाहिँ लगभग 12:30 भइसकेको छ भनेदेखि अब म पनि पारी जान्छु, खानासाना खान्छु साथीहरू। अनि त्यसपछि फेरि दैनिक क्रियाकलाप, दैनिक के भन्नु, दैनिक काममा लाग्ने नै छु।
साथीहरू म चाहिँ पारीबाट आइसकेपछि चाहिँ आफूले खानासाना खाइसकेर फेरि खाजा अनि यताउता जुठो भाँडा अनि बाबु गर्दा गर्दै साँझ परिसकेको छ र मैले बेलुकाको खाना पनि बनाइसकेको छु भनी देख्न सक्नुहुन्छ। अँध्यारो एकदमै भइसकेको छ। अब चाहिँ 8-9 नै बज्न लागिसकेको छ भनेदेखि सानो छोरा यहाँ खेलेर बसिरहनु भएको छ, सानो माया यहाँ बसिरहनु भएको छ भने ठुलो छोरा यता बाँदरको टोपी लाएर बस्नु भएको छ। अनि अब खाना खान लागिरहेछौँ साथीहरू। खानामा चाहिँ साथीहरू मैले बनाएको छु बोडी अनि कुखुराको मासु। त्यो चाहिँ मेरो ठुलो छोराको फेभरेट हो भने सानो छोराले चाहिँ लिटो खाइसकेको छ।
कहाँबाट मान्छे के पक पक पार्दैछ
जाने हो म अहिले।
मोबाइल झऱ्यो।
मोबाइल झऱ्यो। मोबाइलले भाँच्यो नि होइन। पागल बोलाको हो के हो? राति रात यति धेरै बाइक गइरहेको त होइन।
बस्ने आउँछ, बस्ने ठाउँै रहेन रहेछ।
बिस्तारै कुदाउनु न, कुदाइहाल्नु भयो भने डर लाग्दैन त।
चाबी लाग्यो। कसको बाइक रहेछ त्यो यतापट्टि राखेको छ?
खै त थाहा हाम्रो होला नि।
हाम्रो होइन, मनिसँगले लैछ हाम्रो त।
ए होइन, त्यो त।
ल साथीहरू, अब चाहिँ हामी घरमा आइपुग्न लागेका छौँ। त्यहाँदेखि गुड नाइट, सी you.
आशा गर्दछु तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला साथीहरू। लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। च्यानल न्यू हुनुहुन्छ भने कमेन्ट पनि गर्नु होला। बाई गाइज, गुड नाइट अनि मिठो निन्द्रा पाउनु भएको होला।